अतिथि एवं मेरा प्यारा प्यारा साथी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत गर्नु पाउँदा एकदम खुसी लागेको छ है। के माने पनि खुसी लागेको छ भन्दाखेरि हिमालय किरण पब्लिक क्याम्पस जुन यो किरण नाम जोडिनेवाला थियो, किरण नाम जोडिँदाखेरि जति बेला तपाईँको चाहिँ यहाँ टुँडिखेलमा पुराण लगाइएको थियो, खासमा त्यतिखेर चाहिँ साइन्स चाहिँ ब्याच सुरुवात गर्ने भनेर हैन। अनि त्यसको पहिलो ब्याचको विद्यार्थी, म सेकेन्ड ब्याचको विद्यार्थी भाइलाई पनि यहाँ देखिरहेको छु है। अनि आज आएर चाहिँ यहीँनिर चाहिँ 11-12 पनि यहीँबाट सुरुवात भएको है। अनि तपाईँको अब मास्टर लेभलको चाहिँ कक्षा पनि लगभग लगभग यहीँबाट समापनको लगभग लगभग नजिक नजिकको स्थितिमा रहेको छु होइन। सँगसँगै त्यति मात्रै नभइकन यही हिमालय किरण पब्लिक क्याम्पसै अहिले त छत्र छायामा भनौँ अथवा अहिले नयाँ भवनमा चाहिँ मास्टर इन योग एन्ड मेडिटेसनको कक्षा पनि सुरुवात भएको छ। त्यसको पनि म अहिले चाहिँ प्रथम सेमिस्टरको विद्यार्थी हो। अहिले अब यो राजनीतिक किचलो कारणले गर्दाखेरि अलिकति चाहिँ भएको छ। आशा छ यो दुइटै पुरानो भवन र नयाँ भवनबाट है, यहाँ त हामी त तपाईँको 18-19 जना चाहिँ अब लगभग लगभग हामी अन्तिम प्रोसेसमा छौँ होइन, लगभग हामी दीक्षान्त हुन्छौँ पनि होला। र मलाई चाहिँ किन केमा के पक्षमा पनि गर्व लाग्छ भन्दाखेरि हिमालय किरण क्याम्पसलाई गर्वको स्थितिमा लैजाने यो ब्याचले पनि एउटा भूमिका खेल्छ जस्तो मलाई लागेको छ होइन। तसर्थ अब हाम्रो यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर धेरैजना हामी एजले पनि एकै खालका एजका छैनौँ, कोही अलिकति सिनियर पनि हुनुहुन्छ, कोही जुनियर भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि भविष्य बनाउनतर्फ लागिरहनु भएको छ उहाँहरू सँगसँगै, र जो अनुभवी खारिनु भएको छ, खारिएर चाहिँ पढिरहनु भएको छ उहाँहरू सँगसँगैको तपाईँको लगभग चाहिँ 2 वर्षको कार्यकाल अथवा हामीले त ब्याचलर इन हेल्थ एन्ड के ब्याचलर पनि मैले त यहीँदेखि गरेको हो होइन। त्यो कारणले गर्दाखेरि यो कलेजको चाहिँ भोलिको दिनको पनि उज्जवल उज्जवल भविष्यको कामना साथसाथै आज यस कार्यक्रममा तपाईँहरू सबैलाई फेरि पनि स्वागत स्वागत भन्दै म हजुरहरूबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद मित्र क्षितिज बुढा, उहाँले आफ्नो मन्तव्यद्वारा स्वागत गरेर बिदा भइसक्नु भएको छ। र फेरि पनि हाम्रो मन्तव्यकै पालो रहेको छ र हामीलाई यो सेमिनार गर्ने समयमा, सेमिनार व्यवस्थापनको समयमा विशेष सहयोग गरिराख्नुभएका हाम्रा तेज सर, बसन्त सर लगायत अन्य सरहरूले धेरै सहयोग के अरे हामीलाई सहयोग गर्नुभएको थियो र उहाँहरू सबैजनाको प्रतिनिधित्व हुने गरी यस कार्यक्रमलाई अलिक बढी उहाँहरूले बुझ्नुभएको हुनाले यस कार्यक्रमलाई थोरै प्रकाश पार्दै आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि यस क्याम्पसका अध्यापक तथा हाम्रा आन्तरिक सुपरिवेक्षक श्री बसन्त कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्ष आदरणीय यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष तथा आजका विशिष्ट पाहुना, त्यसै गरी क्याम्पस आदरणीय क्याम्पस प्रमुखज्यू लगायत अन्य शिक्षक साथीहरू, बाह्य परीक्षकज्यू, हाम्रो टिप्पणीकारका रूपमा उपस्थित हुनुभएका आदरणीय गुरुवर्ग, त्यसै गरी हाम्रा सहभागी आयोजक टिम भनौँ न, आयोजक टिम, सहभागी टिम र हामी आन्तरिक हामी छँदैछौँ। मलाई चाहिँ यो कार्यक्रमको अलिकति प्रश्न पारिदिनु भन्ने कुरा आयो। के हो भने हाम्रो यो एमए सेकेन्ड इयर हेल्थ विषयसँग सम्बन्धित परीक्षाका दुईवटा पाटा हुने गर्दछन्, जसमा लिखित परीक्षा।